नमस्कार साहित्य बन्धु, तपाईहरु हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ जून तारा साहित्य समाज युट्युब च्यानल। जून तारा साहित्य समाज युट्युब च्यानल साथमा म कार्यक्रम प्रस्तोता यानि सञ्चालक तपाईहरुको प्रिय मित्र साहित्य प्रेमी श्याम कुमार श्रेष्ठ सदा झैँ आज पनि उपस्थित भइसकेको छु। विभिन्न समय विभिन्न साहित्य प्रतिभाहरू ल्याउने क्रममा, पस्कने क्रममा, विभिन्न सर्जकहरूको साहित्य सिर्जनाहरू पस्कने समेट्ने क्रममा भने आज भने हामीले कमल बिश्वकर्मा सरको मुक्तक लिएर उपस्थित भइसकेका छौँ। मुक्तक र वाचन कस्तो लाग्छ सुनेर सही सल्लाह सुझाव पनि पठाइदिन नबिर्सिनुहोस्। साथै तपाईँ पनि आफ्नो साहित्य सिर्जनाहरू पठाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्, कहाँ र कसरी पठाउने म कार्यक्रमको अन्त्यमा भन्ने नै छु। त्यसभन्दा अगाडि हाम्रो यस जून तारा साहित्य समाज युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन घन्टी जोडिनुहोस्, जसले गर्दा हामीले हालेको भिडियोहरू तपाईँको मोबाइल सेटमा सर्वप्रथम पहिलोचोटि पुग्छ भन्दै अब बसाइमा भने ढिला नगरी म रचना वाचनतर्फ नै लाग्न चाहन्छु। हुन्छ, स्वीकार्नुहोस्। आफ्नै माया आज छुटेपछि थाहा भयो, आफ्नै माया आज छुटेपछि थाहा भयो, सर्वस्व नै उसले लुटेपछि थाहा भयो, आफ्नो माया आज छुटेपछि थाहा भयो। पीडा माथि पीडा थपिँदै दिने धेरै भेटे मैले, पीडा माथि पीडा थपिदिने धेरै भेटे मैले, सिसा जस्तै भाग्य फुटेपछि थाहा भयो, सिसा जस्तै भाग्य फुटेपछि थाहा भयो, आफ्नो माया आज छुटेपछि थाहा भयो। यसै गरी अर्को मुक्तक, तिमी त मेरै हौ भनी अँगालोमा बेर्ने गर्छन्, मन होइन हजुर यहाँ धन मात्रै हेर्ने गर्छन्। जब ऊ गरिब छ भन्ने थाहा पाउँछन् अनि जब ऊ गरिब छ भन्ने थाहा पाउँछ अनि हुन्छन् टाढा टाढा अनि माया फेर्ने गर्छन्, हुन्छन् टाढा टाढा अनि माया फेर्ने गर्छन्, मन होइन हजुर यहाँ धन मात्र हेर्ने गर्छन्। यतिन्जेलसम्म पनि हाम्रो यस जून तारा समाज युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण भगवान स्वरूपी दर्शक, सर्जक, साहित्यकारहरूमा म फेरि पनि पुनः नमन गर्न चाहन्छु। साथै तपाईँहरू पनि साहित्य सिर्जना आफ्नो प्रतिभाहरू पठाउन चाहनुहुन्छ भने हामीले राखेको डिस्क्रिप्सनमा तपाईँको लिङ्कमा हाम्रो फेसबुक पेजको लिङ्क, ग्रुप फेसबुक आइडी सबै राखेको छ, त्यहाँ तपाईँले राख्न सक्नुहुन्छ। साथै यसै समाजको कमेन्ट बक्समा पनि राख्नुहुन्छ भन्दै म कार्यक्रमको अन्त्यको बिट पार्न चाहन्छु। एउटा मुक्तक वाचन गरेर यसरी सुरु हुन्छ मुक्तक। बाँचुन्जेल तिम्रै हो भन्थी आज रुने बनाएर गई, बाँचुन्जेल तिम्रै हुँ भन्थी आज रुने बनाएर गई, सधैँभरि मलाई आँसुले सिरानी धुने बनाएर गई, बाँचुन्जेल तिम्रै हो सधैँभरि मलाई आँसुले सिरानी धुने बनाएर गई। जब ऊ बिना बाँच्न नसक्ने पागल जस्तै हुँदा, जब ऊ बाँच्नै नसक्ने पागल जस्तै हुँदा मलाई दिनरातै उसको तस्बिर छुने बनाएर गई। धन्यवाद।